नमस्कार साथीहरू, फ्लाइ नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, नेपाल आर्मी र युनाइटेड नेसन्सको संयुक्त पहलमा श्री एयरलाइन्सको जेट विमान रजिस्ट्रेसन नम्बर 9N AMB Bombardier CRJ 700 सुडानको लागि आज आइतबार दिउँसो चैत 29 गते 2076 सालमा उडेको छ। श्री एयरलाइन्सको इतिहासमा वा भनौँ नेपालको निजी विमान कम्पनीले यति लामो उडान भरेको यो पहिलो पटक हो। हामी फ्लाइट राडारको अनलाइन ट्र्याकिङमा यसरी देख्न सक्दछौँ। श्री एयरलाइन्सको विमान काठमाडौँबाट उडेर मस्कट ओमानतर्फ गएको र अर्को क्लिप्समा मस्कटबाट सुडान गएको पनि हामी देख्न सक्दछौँ। नेपाल आर्मीका लेफ्टिनेन्ट कोलोनेल हृदयेश विष्टको अकस्मात निधन भएको र उहाँको शवलाई नेपाल ल्याउन लागि हो र एक स्रोतका अनुसार आइतबार उक्त फ्लाइट नेपाल आउने जानकारीमा हामीलाई प्राप्त भएको छ। देशमा लकडाउनको स्थिति आएकाले दिवंगत कोलोनेलको शव ल्याउन ढिला पनि भएको हो। लेफ्टिनेन्ट कोलोनेल विष्ट 9 महिना अगाडि सुडानको मिसनमा जानुभएको थियो। लकडाउन अझै कहिले खुल्ने हामीलाई थाहा छैन। तसर्थ सबैजना साथीहरू घरमै बस्नुहोला र keep yourself busy from things you love to do. Thank you.